एक आपसमा लड्दाखेरि जुन परिस्थिति सृजना हुन्छ त्यो परिस्थितिले हामी सबैलाई हराउँछ। यो कसैले पनि जित्दैन। मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। कसले के गर्यो, कसको काम कति भयो, यो बाँडफाँड दोषको बाँडफाँडमा नलागौँ। यदि दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हो। दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। अहिले यो समय कस्तो भने हामीले मूल्याङ्कन गर्न हामीसँग समय छ, तर अहिले हिंसा नभड्कियोस् भन्नको लागि, सद्भाव कायम रहोस् भन्नका लागि हामीले धेरै हेर्नुहोस्, यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। घर जल्दाखेरि कुनै पनि सदस्यलाई त्यसले दुख्नुपर्छ। त्यस कारणले म अहिले सरकारले के गर्यो, कसले के गर्यो भन्दा जसले जहाँबाट जे गर्न सकिन्छ सबै हामी प्रयास गरि नै रहेका छौँ। म निरन्तर संवादमा छु। सरकारले आफ्नो ढङ्गले, सरकार फिल्डमा छ, सरकारलाई कहिलेकाहीँ अभिव्यक्तिमा यसरी देखिने चिजमा खोजिरहनु हुँदैन कहिलेकाहीँ, किनभने विभिन्न संयन्त्रहरूलाई काम गर्ने क्रममा सरकार रहेको छ। त्यसको मूल्याङ्कन हामी कुनै बेला गरौँला, तर अहिले यो परिस्थिति सरकारलाई तत्कालै मूल्याङ्कन गर्ने, आलोचना गरिहाल्ने भन्ने बेला भएको छैन। गलत रहेको रहेछ भने त्यसलाई केही समय दिएर हामी त्यसको मूल्याङ्कन गरौँला। अहिले चाहिँ मेरो सबैलाई अपिल के छ भने सबैजनालाई, जति जति हामी राजनीतिक नेताहरू छौँ, हामीलाई आम नागरिकले नेता मानेको, हामीलाई अभियन्ता मानेको 2 जना, 4 जना, 10 जना, 100 जना, 1000 जना, लाखजना हामीसँग छन् भन्ने हामीलाई लाग्छ भने यतिखेर हाम्रो कर्तव्य के हुन्छ भने आफूलाई माया गर्ने र आफूलाई सुन्ने, आफूले भनेको अलिकति भए पनि ध्यानपूर्वक हेर्ने, सुन्ने, मान्ने, टेर्ने जनसमुदायलाई हामीले अपिल गर्नुपर्छ। र हामीले गरेको अपिल बस्ती बस्तीमा, टोल टोलमा पुग्नुपर्छ। र त्यो अपिल पुगिसकेपछि ती आम नागरिकले बुझ्ने ढङ्गले हामीले भन्नुपर्छ कि अहिले एक आपसमा लड्दाखेरि जुन परिस्थिति सृजना हुन्छ त्यो परिस्थितिले हामी सबैलाई हराउँछ। यो कसैले पनि जित्दैन। मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। तपाईँका प्रश्नको लक्ष्य पनि त्यही हुनुपर्छ, मेरो जवाफको लक्ष्य पनि त्यही हुनुपर्छ। कसैले कुनै सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसको लक्ष्य पनि यही हुनुपर्छ, पढ्ने पाठकको लक्ष्य पनि यही हुनुपर्छ, लेख्ने लेखकको पक्ष उद्देश्य पनि यही हुनुपर्छ। त्यस कारणले एउटै साझा उद्देश्यमा अहिले हामी लागौँ। यसलाई क्रिटिकल्ली हेर्ने, यसले गलत गरेको रहेछ भने त्यसमा एक्सन लिने हामीसँग समय छ। तर अहिले सबैले संयमित भएर, प्रश्नहरू संयमित हुन्, जवाफहरू संयमित हुन्, एउटा अत्यन्त संयमित भएर राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी छौँ। हेर्नुहोस्, यो साम्प्रदायिक दङ्गा भनेको कसैले रहर गर्ने, कसैले रमाइलो गर्ने या कसैले उत्तेजना र आवेगमा आउने कुरा होइन। यहाँ यसको झिल्को मात्र पाएका देश र समाजहरू कसरी डढेका छन् भन्ने कुरा इतिहासको पाना पल्टाए हुन्छ। त्यस कारणले हामी सक्षम छौँ। राजनीतिक नेतृत्व सबै राजनीतिक दलका मान्छेहरू हामी सक्षम छौँ, हामी गर्न सक्छौँ र हामीले गर्नुपर्ने हुन्छ। घर घरमा जो घरबाट निस्किएर बाहिर जानुभएको छ, हरेक घरका अभिभावकको जिम्मेवारी हो कि आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ। घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी? त्यस कारणले भएका कमी कमजोरीको समीक्षा हामी गरौँला नि। कसैले कमजोरी गरेको रहेछ भने उसलाई राजनीतिक रूपमा, नैतिक रूपमा कहाँ जिम्मेवार गराउने हामी गराउँछौँ, त्यसमा निर्धक्क हुनुहोला।
खोजिएको हो, तर त्यो रङ त्यति छिटो फिजिनेवाला छैन।
तर गृहमन्त्रीलाई पनि यति बेला के गर्यो भने काङ्ग्रेस एमाले मेन भन्नुपर्दा काङ्ग्रेस एमाले माओवादीका व्यक्तिहरूले नै अहिले के गरिरहेका छन् भने राजीनामा दिनुपर्छ। अब योभन्दा अगाडिको जुनसुकै केसमा आए पनि गोली चल्नको निम्ति त्यहाँनिर केन्द्रीय सरकार, त्यहाँको सिडिओ हुनु पर्यो, सिडिओ र केन्द्रीय सरकार हुन्छ। अब त्यहाँ लडाइँ भएको छ, राति नियन्त्रणमा लिन गोली चलाइएको छ, एकअर्का आपसमा झगडा परिएको छ। हुन त अब सुनसरी बोर्डर एरिया यस्तो एरिया हो जहाँ जहिले पनि तहल्का मचिन्छ, चाहे त्यहाँ मान्छे मार्ने होस्, खुकुरीले काट्ने होस्, यो गरोस् त्यो गरोस्, त्यो ठाउँमा योभन्दा अगाडिको अवस्थाहरूमा पनि धेरै भएका हुन् जहाँ त्यहाँ लागु औषधको व्यापार हुन्छ, हरेक कुराहरू हुन्छ, यायात बियात हुन्छ।
एउटा कुरो छ नि प्रमोदजी, सबैभन्दा पहिला त यहाँनिर हामीले के बुझ्नुपर्छ भने हामी जातिवादी राजनीतिक र चाहिँ धर्ममा जोडेर राजनीति गर्न चाहँदैनौँ, गर्नु हुँदैन भन्ने कुरामा चाहिँ समग्र देश र जनताले बुझ्नुपर्छ।
कसैले स्वार्थ लिनकै लागि र स्वार्थ प्राप्तकै लागि त्यसमा राजनीतिक रङ जातिवादीमा लगेर र चाहिँ धर्ममा लगेर जोड्न खोज्यो भने त्यो उसले आफैले आफैलाई ठुलो भुल गरे भनेर स्वीकार्य हुन्छ। बोर्डरै भएका कारणले बोर्डरमा हुन सक्ने छिटपुट घटना, घटनाभित्र हुन सक्ने दुर्घटना, त्यो दुर्घटना हुनुहुँदैन भन्ने हाम्रो मान्यता हो। जो घटना घटिसक्यो यो घटनालाई फेरि बढावा दिएर उक्साएर अरू घटना थप्ने काम नगरौँ, अरू दुर्घटना निम्त्याउने काम नगरौँ। यसलाई रोकथाम र चाहिँ छिटोभन्दा छिटो दोषीलाई कारवाही र अन्यायमा परेकालाई न्याय दिनको लागि सरकारले एउटा संयन्त्र बनाइसकेको छ, त्यहाँबाट न्याय पाउनुपर्छ र छिटो न्याय मिल्छ भन्ने कुरामा आशावादी छौँ।
तर सरकार हजुर,
रह्यो अहिले तपाईँले उठाउनु भएकै कुरा, पटक पटक यस्ता घटनाहरू आज मात्रै होइन, हिजो धरानमा पनि घटेका हुन्, धरानमा पनि जोडाउन खोजिएको हो, बढाउन खोजिएको हो, जनकपुरमा पनि घटेको हो, घटाउन खोजिएको हो, बढाउन खोजिएको हो, घटेन, भाँडिएन, किनकि दुवै पक्षले बुझे। जो हिजो अस्तिको घटना त्यहाँनिर बुझ्न सकेनन्, जो जसले त्यो आफूले आफूलाई चिन्न सकेन, त्यहाँ यो घटना घट्न पुग्यो। पक्कै पनि उद्देश्य कसैले स्वार्थ लिन भए पनि त्यहाँ गएर सफल हुन खोजे भन्ठानेको भए असफल भइसकेको कुरा चाहिँ अब त्यहाँका जनताले बुझिसके, बुझाइसके।
तर यहाँनिर हेर्नुहोस् न, हिन्दू धर्मप्रति आस्था गर्ने व्यक्तिहरू पनि छन्।
हजुर
हाम्रो नेपाल अब हिन्दू राष्ट्र, हिन्दू के अरे हिन्दू राष्ट्र नै भन्छन् होइन, 90% हिन्दू छन् भनेर मान्छेले भनिरहेका छन्।
हजुर,
अब यहाँनिर हरेक धर्म पछिको आफ्नो छुट्टै संस्कृति कल्चरदेखि अप्नाइआएका व्यक्तिहरू नेपालमा बसोबास गरेका छन्। तर यति अतिरञ्जित बनाए कि राजावादीका केही व्यक्तिहरू त भन्न थालिसके कि त अब धर्मयुद्ध हुन्छ, धर्मको नाममा हामीलाई यो गर्ने त्यो गर्ने भनेर उक्साउन थाले। यो के हो? यो कता के काला के गर्यो के भयो भने जस्तो अवस्था आएको यो के हो?
होइन होइन, एउटा
यो खास गरी यो हेर्नुहोस् त, राजनीतिकरण चाहिँ किन गर्न खोजिरहेको छ? यो सरकारलाई विफल बनाउनको निम्ति यो बालेन, रवि र सुदनलाई सबैजनाले के गरेका छन्, जे कुरोको आरोप
कुरो चाहिँ रासपाले छ नि, रासपाले काङ्ग्रेस एमाले माओवादीलाई भित्तैमा पुर्याइदियो, भित्तैमा पुर्याइदियो।
भित्तैमा पुर्याइदिए रासपाले।
अनि होइन त
त्यही भएर उनीहरूले अहिले प्रचण्ड, त्यही भएर प्रचण्ड किन बोलाएका त भन्छन् अहिले प्रचण्ड हेर्नुहोस् त, प्रचण्डले के भन्थे, स्वर्ग नर्क सँगै सुतेका, ऊ स्वर्ग र नरक सँगै जाउँ भनेर सुतेका थिए, उनी त फुत्त निक्लेछन्, यिनी कमका छन्, पछाडिबाट मलाई झ्याङमा छुरा पिठ्यूमा छुरा हान्न खोजेको व्यक्ति भनेका व्यक्ति आज त्यही व्यक्तिसँग गएर तलुवा चाट्दैछन् भनेर प्रचण्डमाथि आरोप लागिरहेका छ।
रासपाको हजुर उनी घायल।
अब कम फटा छन्, पागल जस्तो कुकुर जस्तो प्रचण्ड भनेर ओलीले भनेका व्यक्ति आज उसैसँग साँठगाँठ गर्नको निम्ति ताल परेको ताक परे तिहारी नत्र गोतामे पारामा गएका छन्। अब के हुन खोजिरहेको माधव सर, यो के हुँदैछ? यदि म पक्राउ पर्छ भने डरले होस गुमेको हो या त अब हामी केही गर्न सक्दैनौँ, अब केही गर्न नसकेपछि सबै वामपन्थीहरू हामी एक आपसमा आयौँ भने यो सरकारलाई अफिम पाराले जस्तो, अफिमको नसाले गरेको जस्तो एकै रातमा एकैचोटि यो सरकार ढाल्न सकिन्छ भने त उनीहरूले हामीलाई उदाहरण दिएछ भनेर प्रचण्ड कुरिन थाल्नुभयो। किन यस्तो देख्नुभयो? आफैले भन्नुहुन्छ। फेरि प्रचण्डले मैले गणतन्त्रको एउटा कमलको हिलोमा फुलेको कमलका फुलहरू भन्छन्, अनि त्यही फुल चुर्नको निम्ति प्रचण्ड अहिले के भएका छन्? दुई जिब्रे बाहुन, छेपारे बाहुन भनिदिनुहोस् माधव सर।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के भने प्रचण्डले अहिले एकै दिनमा सरकार ढाल्न सकिँदो रहेछ भनेर भन्दै गर्दा 10 वर्ष प्रचण्डलाई लागेको थियो कि सत्तामा पुग्नको लागि।
होइन, एल्गोरिदम रे, अहिले त एल्गोरिदम रे नि त।
एक सुन्नुहोस् न,
पहिला त उहाँले बन्दुकको नाल काँधमा अरूलाई थपाएर आउनुभयो भन्नुभयो होइन।
आउनुभयो,
उहाँहरूले गरेको एकदम ठिक छ। उहाँले जस्तै जातीय, त्यसपछि आएर सबै दलित यो जनजातिहरूलाई गरेको सबै कुरो ठिक छ, त्यो बेला गरेको ठिक छ। तर जब सत्तामा पुगेपछि उनको मति बिग्रियो अरे के होइन, गणतन्त्रको पिताको मति बिग्रिएपछि घरमुलीले घरको छोडिसकेपछि लथालिङ्ग भन्छ नि, त्यो अवस्था पुग्यो हुन्।
सुन्नु न, म एउटा हो त्यही यस्तो के हो भने प्रचण्डले
दुईजनाको मृत्यु भइसकेपछि यति बेला हिन्दू धर्मावलम्बी र यति बेला जति पनि के के सेनाहरू भनेका छन् यिनीहरू बिच चाहिँ यति बेला तनावपूर्ण वातावरण भइरहेको छ। सरकारलाई चाहिँ कतिले राजीनामा दिनुपर्छ, बालेन सरकार मुर्दाबाद भन्दै बालेन सरकारको उ गरिरहेको छ र उनीहरू बोलोमा आएका व्यक्तिहरूमाथि यस्तो प्रहार भइरहेको अवस्था छ र त्यहाँनिर देखिएको छ बिहारबाट आएको बाइकहरू देखिरहेको अवस्था छ, यहाँ घुसपेट भयो भनिरहेको छन्।
अब सरकारले राजीनामा दिनुपर्ने, जे कुरो गर्दा पनि सरकारले राजीनामा दिनुपर्ने, मान्छे मरे पनि राजीनामा दिनुपर्ने, घरमा बाउ छोरा झगडा पर्दा पनि राजीनामा दिनुपर्ने, आमा छोरीको भुताल भुतुल परे पनि सरकारले राजीनामा दिनुपर्ने भन्ने कुरा आइरहेको छ। त्यो सरकारले अब गएर छाती थाप्न पर्ने हो, गोली थाप्न पर्ने अवस्था हो यो जे कुरामा पनि।
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण छ। जहाँसम्म लाग्छ सुनसरीमा घटेको घटना धार्मिक युद्धलाई प्रोत्साहन दिनका लागि धर्म भड्काउने अभियानका साथ लागे भन्ने खालको चाहिँ क्रिया प्रतिक्रिया सामाजिक सञ्जालमा धेरै आइरहँदाखेरि पक्कै हाम्रो मन दुखेको छ। धर्ममाथि कसैले पनि प्रहार गर्ने कुचेष्टा नगरोस्, किनकि हामीलाई सबैभन्दा प्यारो के हुन्छ भने हाम्रो सनातन संस्कृति र सनातन परम्परा, धर्म संस्कार र संस्कृति, आफआफ्नो धर्म आफआफूलाई प्यारो हुन्छ। जहाँसम्म दुई पक्ष बिचको विवादलाई धर्ममा लगेर नजोड्ने र चाहिँ जोड्नु हुँदैन भन्ने चाहिँ उद्देश्यका साथ सबैजना नागरिक सचेत हुनुपर्छ, चेतनशील हुनुपर्छ, जागरुक हुनुपर्छ र यस्ता चिजहरू रोक्नुपर्छ। सरकारले आफ्नो भूमिका निर्वाह गर्दै कर्तव्य निर्वाह गरेर जो तत्काल अवस्थामा चाहिँ सेना परिचालन गरेर रोकिसकेको अवस्था छ भने साँच्चै नै सुशासनको व्यवस्था हुन्छ। हामीले यसलाई राजनीतिक रङ बदल्दै धर्मको रङतिर लगेर राजनीति गर्न खोजियो भने राजनीतिकर्ताहरू पनि सदाका लागि पत्ता साफ हुनेछन्, त्यो चाहिँ समीक्षा गर्न बाँकी छ।
तर यहाँनिर राजनीतिकरण हुन्छ कि अस्ति गणेश नेपाली मर्दाखेरि पनि आत्मदाह गरे, त्यहाँ राजनीतिकरण घुसियो, बालेन सरकार राजीनामा दिए भनेर माइती घरमा उफ्रिए।
हजुर,
मान्छे जहाँ खुड्किलो के पाउँ कनिका चपाउँ भन्छ नि, त्यो हो सिधा भन्नुपर्दा।
एउटा यस्तो हो, आफूले सत्तामा पटक पटक बसेर भागबन्डामा राजनीति गर्दै आएकाहरूलाई अहिले बाहिर बसेर प्रतिपक्ष पनि हुन सकिएन, त्यसको भूमिका निर्वाह गर्न गाह्रो छ। पक्कै यसको समस्या विपक्ष र प्रतिपक्ष जो हिजोका दलहरूलाई परेकै हो, त्यसको परिणाम एउटा एउटा पाटो केलाउँदै हरेक कुरामा राजनीतिक हस्तक्षेप गर्न खोजिएको हो, तर त्यो रङ त्यति छिटो फिजिनेवाला छैन।
तर गृहमन्त्रीलाई पनि यति बेला के गर्यो भने काङ्ग्रेस एमाले मेन भन्नुपर्दा काङ्ग्रेस एमाले माओवादीका व्यक्तिहरूले नै अहिले के गरिरहेका छन् भने राजीनामा दिनुपर्छ।
हजुर
अब योभन्दा अगाडिको जुनसुकै केसमा आए पनि गोली चल्नको निम्ति त्यहाँनिर केन्द्रीय सरकार, त्यहाँको सिडिओ हुनु पर्यो, सिडिओ र केन्द्रीय सरकार हुन्छ। अब त्यहाँ लडाइँ भएको छ, राति नियन्त्रणमा लिन गोली चलाइएको छ, एकार्का आपसमा झगडा परिएको छ। हुन त अब सुनसरी बोर्डर एरिया यस्तो एरिया हो जहाँ जहिले पनि तहल्का मचिन्छ, चाहे त्यहाँ मान्छे मार्ने होस्, खुकुरीले काट्ने होस्, यो गरोस् त्यो गरोस्, त्यो ठाउँमा योभन्दा अगाडिको अवस्थाहरूमा पनि धेरै भएका हुन् जहाँ त्यहाँ लागु औषधको व्यापार हुन्छ, हरेक कुराहरू हुन्छ, यायात बियात हुन्छ।
हजुर, एउटा कुरो छ नि प्रमोदजी, सबैभन्दा पहिला त यहाँनिर हामीले के बुझ्नुपर्छ भने हामी जातिवादी राजनीतिक र चाहिँ धर्ममा जोडेर राजनीति गर्न चाहँदैनौँ, गर्नु हुँदैन भन्ने कुरामा चाहिँ समग्र देश र जनताले बुझ्नुपर्छ। कसैले स्वार्थ लिनकै लागि र स्वार्थ प्राप्तकै लागि यसमा राजनीतिक रङ जातिवादीमा लगेर र चाहिँ धर्ममा लगेर जोड्न खोज्यो भने त्यो उसले आफैले आफैलाई ठुलो भुल गरे भनेर स्वीकार्य हुन्छ। बोर्डरै भएका कारणले बोर्डरमा हुन सक्ने छिटपुट घटना, घटनाभित्र हुन सक्ने दुर्घटना, त्यो दुर्घटना हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। जो घटना घटिसक्यो यो घटनालाई फेरि बढावा दिएर उक्साएर अरू घटना थप्ने काम नगरौँ, अरू दुर्घटना निम्त्याउने काम नगरौँ। यसलाई रोकथाम र चाहिँ छिटोभन्दा छिटो दोषीलाई कारवाही र अन्यायमा परेकालाई न्याय दिनको लागि सरकारले एउटा संयन्त्र बनाइसकेको छ, त्यहाँबाट न्याय पाउनुपर्छ र छिटो न्याय मिल्छ भन्ने कुरामा आशावादी छौँ।
तर सरकार हजुर
रह्यो अहिले तपाईँले उठाउनु भएकै कुरा, पटक पटक यस्ता घटनाहरू आज मात्रै होइन, हिजो धरानमा पनि घटेका हुन्, धरानमा पनि जोडाउन खोजिएको हो, भडाउन खोजिएको हो, जनकपुरमा पनि घटेको हो, घटाउन खोजिएको हो, भडाउन खोजिएको हो, घटेन, भाँडिएन, किनकि दुवै पक्षले बुझे। जो हिजो अस्तिको घटना त्यहाँनिर बुझ्न सकेनन्, जो जसले त्यो आफूले आफूलाई चिन्न सकेन, त्यहाँ यो घटना घट्न पुग्यो। पक्कै पनि उद्देश्य कसैले स्वार्थ लिन भए पनि त्यहाँ गएर सफल हुन खोजे भन्ठानेको भए असफल भइसकेको कुरा चाहिँ अब त्यहाँका जनताले बुझिसके, बुझाइसके।
तर यहाँनिर हेर्नुहोस् न, हिन्दू धर्मप्रति आस्था गर्ने व्यक्तिहरू पनि छन्।
हजुर
हाम्रो नेपाल अब हिन्दू राष्ट्र, हिन्दू के अरे हिन्दू राष्ट्र नै भन्छन् होइन, 90% हिन्दू छन् भनेर मान्छेले भनिरहेका छन्।
हजुर,
अब यहाँनिर हरेक धर्म पछिको आफ्नो छुट्टै संस्कृति कल्चरदेखि अप्नाइआएका व्यक्तिहरू नेपालमा बसोबास गरेका छन्। तर यति अतिरञ्जित बनाए कि राजावादीका केही व्यक्तिहरू त भन्न थालिसके कि त अब धर्मयुद्ध हुन्छ, धर्मको नाममा हामीलाई यो गर्ने त्यो गर्ने भनेर उक्साउन थाले। यो के हो? यो कता के काला के गर्यो के भयो भने जस्तो अवस्था आएको यो के हो?
होइन होइन, एउटा कुरो
यो खास गरी यो हेर्नुहोस् त, राजनीतिकरण चाहिँ किन गर्न खोजिरहेको छ? यो सरकारलाई विफल बनाउनको निम्ति यो बालेन, रवि र सुदनलाई सबैजनाले के गरेका छन्, जे कुरोको आरोप पनि टाउकोमा थोपिरहेका छन्।
चाहिँ हजुर,
के हो यो खास माधव सर?
एउटा कुरो चाहिँ के भने सत्तामा बसेपछि जस अब जस दुइटै लिनुपर्छ, त्यो पक्कै हो। तर त्यसो भन्दै गर्दा रासपाका नेता कार्यकर्ता अहिलेका बालेन सरकार र चाहिँ तत्कालीन गृहमन्त्री सुदन गुरुङले पनि राम्रोसँग बुझेका छन् अहिले हुँदै गरेको के र गर्दै गरेको अवस्था के भनेर। बालेन शाहले राम्रोसँग बुझेका छन्। बालेन शाह त्यस्ता पात्र पटक पटक हामीले भन्दै गरेका थियौँ नि, यिनी दीर्घ भिजनका साथ हिँडेका पात्र हुन्, यिनलाई जति दपेटे पनि कसैले दपेट्न सक्दैन भन्ने कुरो योभन्दा धेरै अगाडिदेखि हामीले बोलेका छौँ। त्यो कुरो अहिले कार्यान्वयन हुँदै गर्दाखेरि देखिएको छ। रह्यो अहिले सुनसरीको मुद्दालाई विषयवस्तु स्थानान्तरण गर्दै यसलाई चाहिँ राजनीतिकरण गर्न खोजिएको छ। यो नितान्त देश र जनताका लागि अन्यायपूर्ण हुन्छ। त्यस कारणले तत्काल रोक्नुपर्छ, रोकिनुपर्छ। जो यसमा राजनीतिक रङ जिरो बनाउनुपर्छ र त्यहाँ पीडितलाई न्याय दिनुपर्छ। न्यायोचित निर्णय नै सबैभन्दा उत्तम विकल्प हो भन्ने मलाई लाग्छ। जुन तपाईँले उठाउनु भएको यहाँ राजावादीहरूको केही ग्याङ, केही समूह र केही व्यक्तिहरू बोले भन्ने सवाल पक्कै यो आवाज उठेको छ। केही सामाजिक सञ्जालमा त अब यही मौका हो, राजा ल्याएर राख्नुपर्छ भन्ने पनि भनेको सुन्ने
डिजिटल हस्ताक्षर पनि सुरु गरिसके, या डिजिटल साई सेना साई युवाहरूले डिजिटल पनि गरिसके।
होइन, ठिक छ,
अब राजा ल्याउनको निम्ति राजा आउन तयार छन्, राजा आउन तयार छन्, यी बालेन रविले केही पनि गरेनन्, यिनीहरूलाई घोक्राएर निकाल्न पर्छ भन्न थाले कि यहाँ राजावादीले पनि।
होइन ठिक छ, सुन्नुहोस् न, त्यो पक्कै कुरा हो। राजावादीले भनेर राजा आउँदैनन्, राज संस्थावादीहरूले भन्यो भने राजा आउँछन्। कुरा यहाँनिर अलिकति जटिल छ र बुझ्नुपर्नेछ। पूर्व राजा ज्ञानेन्द्र शाहले यदि सत्तामा बस्नै चाहेका भए 26 गते बेलुकै बस्थे। उनलाई सत्ताको मोह भएको भए 26 गते बेलुका नै पूर्व राजा वर्तमान राजा भएर अहिले राज सिंहासनमा हुन्थे। उनलाई एउटै कुरा के थियो भने देश र जनतालाई न्याय दिनुपर्छ र देश र जनताले न्याय पाउनुपर्छ, यसैमा म खुसी छु भनेको छ। पटक पटक आवाज त्यही छ, बोली त्यही छ र वक्तव्य पनि त्यही छ। हो, पक्कै पनि जनता एक हुने बेला आएको छ भनेको छ नि, त्यसको अर्थ गलत प्रचार गरिदिनु भएन कि, त्यसको अर्थ गलत बुझिदिनु पनि भएन, त्यसको अर्थ गलत भाष्य निर्माण गरिदिनु पनि भएन। पूर्व राजा ज्ञानेन्द्र शाह पटक पटक बाहिरबाट स्वदेश फर्किँदा होस् या त बाहिर जिल्ला गएर काठमाडौँ भित्रिँदा होस्, विभिन्न बहानामा हुँदै गर्ने विज्ञापन र त्यहाँनिर फैलाउँदै गर्ने समाचारहरूमा उहाँको अभिव्यक्ति सटिकमा आएको हुन्छ। अहिले फुटेर होइन जुटेर देश बनाउने बेला छ। हामी त्यो फुटेर होइन जुटेर देश बनाउने बेला छ भन्दै गरेको शब्दलाई चाहिँ किन निर्णय नगर्ने, त्यसलाई चाहिँ किन कार्यान्वयन नगर्ने? हामी चाहिँ त्यसलाई कार्यान्वयन नगर्नु, त्यसलाई निर्णय नगर्नु भनेको राजावादीहरूले फेरि अर्कोचोटि राजा ल्याउँछन् कि भनेर हामी नै फुटमा गएको होइन, होइन कि राजावादीहरू चाहिँ राजाको नाममा चल्नका लागि गएका, राज संस्थावादीहरू चाहिँ आशाले भरोसाको पछि लागेका। जहाँ प्रजातन्त्र दिने देशमा राजा रहन सक्छ, दिएको प्रजातन्त्र स्वीकार्ने देशमा राजा रहन सक्दैन। राज संस्थावादीहरूले उठाएको आवाज त ठिक छ त। यदि गणतन्त्रवादी या त आफूले आफैलाई कम्युनिस्ट भन्नेहरूले एकचोटि मदन भण्डारीले बोलेको शब्दलाई राम्रोसँग मनन गरून्। एउटा राजा फ्याँक्नु र राख्नुको कुनै औचित्य छैन, हजार राजा पाल्नुपर्छ भने। अहिले देश बर्बाद गरेका हजार राजाले होइन, त्यति त थाहा रहेछ त मदन भण्डारीलाई। हजार राजा जन्मिन्छन्, त्यस कारणले एउटा राजा फ्याल्नुको औचित्य छैन है भन्ने त रहेछ। तर के भने विडम्बना, राजा राख्ने कि नराख्ने, राजा फ्याँक्ने कि ल्याउने भन्ने कुरा त्यो अधिकारसम्म पुग्नै सकेनन्, पुग्ने अवसरै पाएनन्, बेलैमा लगेर त्रिशुलीमा हालिदिइहाले। पक्कै दुर्घटना नियोजित होस्, सुनियोजित होस् या त भवितव्य नै होस्, घटना घटिगयो, मान्छे छैन, बोलेको शब्द त कम्तीमा कार्यान्वयन हुन सकेन। अहिले पनि बजारमा अडियो र भिडियोको रूपमा त आइरहेछ नि त। यसले के प्रश्न गर्छ भने राजा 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 भनेर आत्तिनु पर्दैन, नवराजा नवराजा नवराजासँग चाहिँ आत्तिनुपर्छ। जो आफूले सत्ता छोडेर 6 महिना पनि बाहिर बस्दै गर्दा बरबराउनेहरूसँग आत्तिनुपर्छ, जसले एक वर्ष पनि आफू चुप्पो लाएर बस्न नसक्नेहरूसँग डराउनुपर्छ। देशको शासन सत्ता मात्रै होइन, अर्थतन्त्र पनि डामाडोल पार्नेसँग डराउनुपर्छ। राजाले त के दिएको खाएका हुन्, चुप्पो लाएर बसेका हुन्। ती राजा आउँछन् या त जान्छन् सँग के मतलब, त्यसले के ठुलो असर गर्छ र? जो नवराजा बन्न खोज्नेहरूलाई राजाले असर गरेको होला, तपाईँ हामीलाई राजाले असर गरेको हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन।
तर यो छ नि माधव सर, यो हेर्दाखेरि के जे कुरो गर्दैन राजनीतिकरण किन हुन्छ? यो सरकारलाई गिराउन चाहेको हो कि यो सरकार चाहिँ नहोस्, हामी चाहिँ अब यसलाई असफल देखाएर हामी सफल बन्न चाहेको भन्ने देखाउनु हो कि? यो राजनीतिकरण भइहाल्छ, मान्छे मर्दा राजनीति हुन्छ। अब यहाँ त हग्न बस्न र मुद्दाखेरि पनि राजनीति हुन अवस्था बेर छैन भन्छ नेपालमा।
यो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने जति धेरै विज्ञापन गर्यो त्यति रासपालाई फाइदा। रासपालाई धेरै विज्ञापन नगरिदिएको काङ्ग्रेस एमाले भए रासपा अहिले लगभग लगभग 2/3 पुग्दैन थियो नि। काङ्ग्रेस एमालेको विज्ञापन नै रासपाको लागि प्लस पोइन्ट हो नि त। त्यस कारणले अहिले गरिदिँदै गरेको विज्ञापन आगामी आउँदै गरेको स्थानीय निर्वाचनको लागि रासपालाई प्लस पोइन्ट हो।
तर यहाँ हेर्नुहोस् त, अब अस्ति भर्खर प्रचण्डले के भन्न थाल्यो भने नि, प्रचण्डले हामीले अब यो अफिम, तपाईँ अफिम खाए जस्तो भनेर उहाँले एउटा भन्नुभयो, अफिम खाए जस्तो भएको छ। अब यो सरकारलाई ढाल्नको निम्ति हामी 5 देखि 7 लाख जनशक्तिहरू हामी गर्छौँ, यिनीहरूले सिकाएको होइन, हामीलाई एकै दिनमा ढाल्नको निम्ति, एकै दिनमा जनताले उ गर्नको निम्ति अब यो सरकार हामी एकैचोटि ढाल्नुपर्छ भनेर स्थानीय चुनावको लागि उनीहरूले प्रदेश प्रदेशहरू भागभन्डा गरिसके। ल हेर्नुहोस् त, लाजै मर्दो लाजको पसारो।
हो, ठिक छ। त्यसैबाट मैले अघि नै भने, तपाईँले राम्रोसँग यसलाई चाहिँ फेरि प्रश्न उठाउनुभयो, अब अझ प्रश्न पार्न सहज हुन्छ। कुरो के हो भने उनीहरूले भागभन्डा लगाए, त्यही भागभन्डा चिर्नको लागि रासपालाई चाहिँ नि मलजल हुने हो। अब रासपालाई के सजिलो हुन्छ भने सम्भवतः मिल्छ भने आगामी स्थानीय चुनावसम्म स्थानीय सरकार दलबिन बनाउनु पर्छ। सरकारले छिटोभन्दा छिटो त्यो काम गरोस्।
भनेपछि यिनीहरू आत्तिएका हुन्। रासपाले उठाएको प्रदेश खारेज गर्नुपर्छ, प्रदेश हटाउन पर्छ भनेको थियो नि,
दलबिन, स्थानीय सरकार दलबिन हुने बित्तिकै त्यसपछि
होइन? प्रदेश पनि खाली गर्नुपर्छ भनेको थियो नि रासपाले, प्रदेश पनि खाली गर्नुपर्छ भनेपछि प्रतिनिधि गर्ने,
प्रदेश होइन, प्रदेश सभालाई खारेज गर्ने, प्रदेश सभा घटाउने।
होइन, उहाँले खारेजै गर्ने भनेका थिए उनीहरूले एकचोटि।
प्रदेश सभा चाहिँ हो, प्रदेश सभा भन्ने र प्रदेश भन्ने चाहिँ फरक चिज हो कि फेरि हामीले यो पनि बुझ्नुपर्छ र जनतासँग त्यो दुइटै कुरा पुग्नुपर्छ।
हजुर, प्रदेश सभा खारेजै गर्ने। हजुर।
प्रदेश सभा चाहिँ खारेज गर्ने, प्रदेशलाई चाहिँ सानो बनाउने, सानो आकारमा ल्याउने। जो प्रदेश सांसदहरू यत्रो किन चाहियो? सङ्ख्या घटाउन सकिन्छ नि त। केन्द्रीय सरकार जो सङ्घमा यत्रो सांसद किन चाहियो? घटाउन सकिन्छ नि त। जस्तो तपाईँले अघि भन्दै गर्नुभएको थियो र अघि उठाउनु भएको कुराभित्र एउटा के कुरो थियो, मैले त्यहाँनिर अलिकति भन्न छुटेको थियो भने जो सुनसरीमा घटना घट्यो नि, त्यहाँ त प्रदेश प्रहरी प्रमुख छन्। त्यहीँको प्रदेश प्रहरी प्रमुख र त्यहाँको गृहमन्त्री, प्रदेश गृहमन्त्रीले त्यो विषयमा चाहिँ बढी चासो र जिम्मेवारी लिनुपर्छ।
तर सुदन गुरुङमाथि आयो।
त्यही त हो,
सिडिओले त्यहाँनिर त अब यहाँबाट त भएन होला, तीको प्रदेशकै गृहमन्त्री होलान्, प्रदेशकै को को होलान्, प्रदेशकै अब त्यहाँको मुख्यमन्त्री होलान्, सिडिओ होलान्, त्यो जिम्मा त उनीहरूले लिनुपर्ने होइन र भने प्रदेश गर्ने अनि दोष चाहिँ प्रदेशमा चाहिँ उनीहरूका मान्छे हात हालेमोली छ।
म त्यही कुरा भन्छु। हजुर
अनि त्यसपछि कतै त षड्यन्त्र होइन माधव सर, कसैले गोली चलाउन लाएर सरकार गिराउनको निम्ति।
हो, सुन्नुहोस् न, सरकारलाई असफल बनाउनको लागि हिजो अस्ति मात्रै प्रदेश प्रमुख नियुक्ति हुनुभएको छ क्यारे नयाँ मुख्यमन्त्री। अब उहाँहरूले आफ्नो साँठगाँठ र समीक्षासहितको जुन भागदौड सुरुवात गराउनको लागि एउटा खेल खेल्दै त हुनुहुन्न, यो एउटा समीक्षाको विषय छ। पक्कै पनि प्रदेशको माताभन्दा बाहिरको कुरो भइदिएको भए पो हामीले क्रिया प्रतिक्रिया र उत्तर दिनुको औचित्य छ। यसको वास्तविकता भनेको चाहिँ के हो भने प्रदेशको जिम्मेवारीभित्र सङ्घीय जिम्मेवारी पनि बिहोर्नुपर्छ, हेर्नुपर्छ, त्यो पक्कै सरकारको नैतिक जिम्मेवारीभित्र पर्छ। तर दोषारोपण गर्दा पनि कहाँबाट सुरु हुन्छ भनेर त लानु पर्ला नि। जनतालाई भ्रममा राख्दै गर्दा चित्त बुझाइदिनु पर्ने अथवा सबैले पत्याइदिनु पर्ने
होइन, जे कुरो गर्दा नि राजसभामाथि किन खनिन्छन् यो बाले?
हो त होइन?
हेर्नुहोस् त माधव सर, के राजसभाले खाइदिया के छ भने यो काङ्ग्रेस एमाले माओवादीको खाइदिएको के छ राजसभाले?
अन्त कहाँ जानु त भने, होइन, अन्त कहाँ जानु भने
ल भनिदिनुहोस्।
तपाईँले ठ्याक्कै एउटा कुरो उठाउनु भयो नि, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने साँच्चै नै रासपाले छ नि, रासपाले काङ्ग्रेस एमाले माओवादीलाई भित्तैमा पुर्याइदियो, भित्तैमा पुर्याइदियो।
हजुर, भित्तैमा पुर्याइदिए राजसभाले।
अनि होइन त
त्यही भएर उनीहरूले अहिले प्रचण्ड, त्यही भएर प्रचण्ड किन बोलाएका त भन्छन् अहिले प्रचण्ड।
रासपाको
हेर्नुहोस् त, प्रचण्डले के भन्थे, स्वर्ग नर्क सँगै सुतेका, ऊ स्वर्ग र नरक सँगै जाउँ भनेर सुतेका थिए, उनी त फुत्त निक्लेछन्, यिनी कमका छन्, पछाडिबाट मलाई झ्याङमा छुरा पिठ्यौमा छुरा हान्न खोजेको व्यक्ति भनेका व्यक्ति आज त्यही व्यक्तिसँग गएर तलुवा चाट्दैछन् भनेर प्रचण्डमाथि आरोप लागिरहेका छ।
हजुर उनी घायल।
अब कम फटा छन्, पागल जस्तो कुकुर जस्तो प्रचण्ड भनेर ओलीले भनेका व्यक्ति आज उसैसँग साँठगाँठ गर्नको निम्ति ताल परेको ताक परे तिहारी नत्र गोतामे पारामा गएका छन्। अब के हुन खोजिरहेको माधव सर, यो के हुँदैछ? यदि म पक्राउ पर्छ भने डरले होस गुमेको हो, या त अब हामी केही गर्न सक्दैनौँ, अब केही गर्न नसकेपछि सबै वामपन्थीहरू हामी एक आपसमा आयौँ भने यो सरकारलाई अफिम पाराले जस्तो, अफिमको नसाले गरेको जस्तो एकै रातमा एकैचोटि यो सरकार ढाल्न सकिन्छ भनेर त उनीहरूले हामीलाई उदाहरण दिएको छ भनेर प्रचण्ड कुरिन थाल्नुभयो। किन यस्तो देख्नुभयो? आफैले भन्नुहुन्छ फेरि प्रचण्डले मैले गणतन्त्रको एउटा कमलको हिलोमा फुलेको कमलका फुलहरू भन्छन्, अनि त्यही फुल चुर्नको निम्ति प्रचण्ड अहिले के भएका छन्? दुई जिब्रे बाहुन, छेपारे बाहुन भनिदिनुहोस् माधव सर।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के भने प्रचण्डले अहिले एकै दिनमा सरकार ढाल्न सकिँदो रहेछ भनेर भन्दै गर्दा 10 वर्ष प्रचण्डलाई लागेको थियो कि सत्तामा पुग्नको लागि।
होइन, एल्गोरिदम रे, अहिले त एल्गोरिदम रे नि त।
एक सुन्नुहोस् न,
पहिला त उहाँले बन्दुकको नाल काँधमा अरूलाई थपाएर आउनुभयो भन्नुभयो होइन।
आउनुभयो,
उहाँहरूले गरेको एकदम ठिक छ, उहाँले जस्तै जातीय त्यसपछि आएर सबै दलित यो जनजातिहरूलाई गरेको सबै कुरो ठिक छ, त्यो बेला गरेको ठिक छ। तर जब सत्तामा पुगेपछि उनको मति बिग्रियो अरे के होइन, गणतन्त्रको पिताको मति बिग्रिएपछि घरमुलीले घरको छोडिसकेपछि लथालिङ्ग भन्छ नि, त्यो अवस्था पुग्यो हुन्।
सुन न, म एउटा हो त्यही यस्तो के हो भने प्रचण्डले जङ्गल जानुभन्दा अगाडि कसको आदेशमा गए, जङ्गलबाट फर्केर आएर सत्तामा बसेपछि कसको आदेशमा चले भन्ने कुरा हो कि कुरा चाहिँ त्यहाँनिर हो। सत्य कुरा चाहिँ उनले उठाएका मागभन्दा पनि, उनले सम्बोधन गरेका मागभन्दा पनि यो विषयमा आवाज उठायो भने सत्ता परिवर्तन सम्भव छ भन्ने कुरा बुझे, त्यसको पछाडि लाएर सत्ता परिवर्तन गरे। जो सत्तामा पुगिसकेपछि एक महिना पछाडि आफै बिदा बस्ने सेनापतिलाई किन चलाउनु पर्छ? सिस्टममा फ्याँक्ने पशुपतिका पुजारीलाई किन चलाउनु पर्छ? किनकि उनले कसैको इसारामा नाच्ने भएर उनी आफै बिग्रे। अहिले पछिल्लो चरणमा त्यहाँ त बिग्रे बिग्रे, त्यसपछि अहिलेसम्म जसले प्रचण्डलाई साथ र सहयोग दियो नि ती बाबुराम खोइ, ती मोहन वैद्य खोइ, ती विप्लव खोइ। त्यसै गरी धेरै माओवादीका उपगुट भएका गुट उपगुटहरू कहाँ छन्? उनले जोडिनु र फुट्नुको के अर्थ? हुन त अहिले 27-28वटा दल बनेका छन् रे, ती सबै एउटै बनेर नेपाली कम्युनिस्ट पार्टी। अब प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका हुन् कि नेकपा एमालेका हुन्? कुरो त त्यहाँ हो।
होइन, प्रचण्डलाई किन यतिको पागलपन भएको, किन यति ऊ भएको होइन?
अब यस्तो हो, त्यसमा चाहिँ के भने सत्ता
मरिलानु के छ भन्नुहोस् न? छोरा छोरी श्रीमती नै सबै गुमाइसके, अब भएको दुईवटा छोराछोरी छन् होइन, अब रिटायर लाइफ लिएर अगाडि बढ्न पर्ने ठाउँमा अब मेरो यो सबै जरै भत्कियो, अब म गर्लम्मै गुर्लम्मै जाने भयो, देश अरूले लगिसक्यो होइन, किन यस्तो उनीसँग बौलापन?
यहाँनिर चाहिँ तपाईँले उठाउनु भएको प्रश्नभित्र चाहिँ एउटा कुरो के छ, के हुनसक्छ भने सत्ता छोडे नि, सत्ता छोडेपछि सत्ताभित्र भएको जुन छ नि अनियमितता र भ्रष्टाचारमा काहीँ कतैबाट मुछिए भने यिनी जाने जेल हुन्। यिनका विरुद्धमा हरेक पटक चाहिँ उजुरी परेका परै छन्, मुद्दा चलेका चलै छन्। लागेको मुद्दा कार्यान्वयन भइदियो भने जेल जाने हो नि। नन्द प्रसाद अधिकारी र गङ्गामाया अधिकारी र उनका छोरा कृष्णप्रसाद अधिकारी। कृष्णप्रसाद अधिकारीको लास अहिले पनि वीर हस्पिटलमा, नन्द प्रसाद अधिकारीको लास अहिले पनि वीर हस्पिटलमा। घरमा लास राखेर घर बाहिर ढोका अगाडिको कम्पाउन्डमा पूजापाठ लगाएर घर शुद्ध हुन्छ? लास राखेर गर्दै गरेको कर्मको प्रतिफल निष्काम फल होला, कर्म प्राप्ति होला? गल्ती त्यहाँनिर छ। त्यो गलतले अहिले पनि भड्किरहेको छ, छटपटाइरहेको छ। त्यो कहाँ गएर ठोकिन्छ भन्दा हिजोको शान्ति सम्झौतामा। शान्ति सम्झौतालाई कार्यान्वयन गर्नको लागि विधिवत त्यसलाई सकाउनु पर्थ्यो कि पर्दैन थियो? पटक पटक सत्तामा पुगेर भागबन्डाको राजनीति गर्दा काङ्ग्रेस, एमाले र माओवादी भएर त्यो कर्म गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यो कर्तव्य निर्वाह गर्नु पर्थ्यो कि पर्दैन थियो? आफू सत्तामा हुँदा एक इन्च डगमगाएनन्, एक इन्च आफ्नो कर्तव्य निर्वाह गर्न लागि परेनन्। जब सकिएपछि खोजेर के पाउनु? जब सकिएपछि खोजेर के पाउनु? त्यस कारणले पक्कै पनि हिजोको कमी कमजोरी र हिजोको गलतको अवस्था नै अहिलेको अवस्था हो जस्तो मलाई
तर किन यो छटपटाहटले गर्दाखेरि होइन, अब त उनलाई कतिले भन्छन् पक्राउ पर्ने डर यो यताउता भनेको कारणले गर्दाखेरि उनीलाई डर हो कि कसरी डरको कल्पना सिर्जना भयो उनीमाथि?
लाग्छ। जहाँसम्म लाग्छ अहिले सरकारले गर्दै गरेको सम्पत्ति शुद्धिकरणदेखि सम्पत्ति छानबिनदेखि हिजो भएका विविध अवस्थालाई मध्यनजर गर्दाखेरि कुनै पनि बेला उनी कारबाहीको भागीदार बन्न सक्छन् भन्ने खालको चाहिँ नि बजारमा टिका टिप्पणी र हल्ला छ। त्यसैका कारणले पनि हुनसक्छ जस्तो मलाई लाग्छ।
तर अब किन सर, अब यो अब सरकार एकै दिन ढाल्न पर्छ, हामी एकै दिनमा यो सरकारलाई चाहिँ उलट पुलट पार्न पर्छ, यो सरकार काम छैन, यो सरकारले चाहिँ अब विदेशी हस्तक्षेप भइसक्यो भन्छ होइन। कुन चाहिँ विदेशी आएर यो सरकार चलाइरहेको छ माधव सर?
एउटा
अमेरिका आएर परेड खेलिरहेको छ भन्छन्, के हो यो?
एउटा एउटा
एमसिसी पास गर्ने त फेरि उनीहरू नै हो,
सुन्नु न, यसो एमसिसी पास गर्दैमा अमेरिकन आउँछ भन्ने पनि भ्रम हो।
अहिले त्यही छरिरहेछ नि त अहिले।
सुन्नु न, भ्रम हो। युरोपियन युनियनसँग समन्वयकारी भूमिका निर्वाह गर्दै जो शान्ति सम्झौता मिसनको एजेन्डा कसले पास गरे, कहिले पास गरे, कहिलेदेखि चलेको, त्यो त स्वतःस्फूर्त चाहिँ छ नि। काभ्रेको पाँचखालमा पटक पटक वर्षै साल सेना आइरहन्छ त, अमेरिकन सेना आइरहन्छ त। आज हो र म बच्चामा हुँदाखेरि ऊ भित्तामा बारुद पड्काउँदै गरेको बेलामा त्यो कहिलेकाहीँ चाहिँ नि रातो छर्रा उठ्थ्यो कि हामी झ्यालबाट निक्लेर हेर्थ्यौँ। आज त धेरैवटा पड्कायो बुझिस्, त्यहाँ ऊ उहाँको मुस्लै उड्यो भनेर। अब मै बुढो भइसकेँ, त्यहाँ परेड खेल्या विषयमा किन यत्रो विवाद निकाल्नु? त्यो बेलादेखि आउन थाले, आएको आइछ हो।
भ्रम किन छरिन्छ नि हेर्नु त? आफ्नो सत्ता आफू कुर्सीबाट निक्लिसकेपछि यो कुर्सीको लतको कारणले गर्दा अब म यो मेरो पाउनी भएन, 5 वर्ष अब यिनीहरूलाई खाइहालेँ, 52 लाखले यिनीहरूलाई मत दिइहालेँ, अब हामी 7 लाख उतारेर अब काठमाडौँ पुरै कब्जा गरेर 7 लाख मात्र उत्र्यो भने यो सत्ता एकै राता झार्छु भनेर प्रचण्ड गरिरहेछन्।
सुन, हजुर हजुर, एउटा कुरो नि, 7 लाख गणना गर्न सजिलो हुन्छ कि व्यवस्थापन गर्न गाह्रो हुन्छ। जनताले विश्वास गरिदिनु पर्यो नि 7 लाखले। पहिला कुरा त 7 लाखले
जनताहरू त देख्नु भएन, अस्ति ट्याप ट्याप हान्न थालिसक्यो त, ताली बजायो त हो एकै राता गर्छौ भनेर
पाइन्छ। सुन्नुहोस् न, पाइन्छ के? प्रजातन्त्र लोकतन्त्रमा फरक मत राख्न पाइन्छ। यतापट्टि जसरी फरक मत राखेर एकै रातमा सत्ता ढालिदिन्छौँ, 24 घन्टामा चाहिँ सत्ता हाम्रो कब्जा हुन्छ भनेर आज भन्नेहरूले अस्ति सत्ता जाने बेलासम्म पनि ए कसैले माखो मार्न सक्दैन, गुले केटाकेटी आए मट्याङ्रा सत्यानाश भनेर विज्ञापन गरे त यहीँ हो नि त।
गुलेली खेलायो मट्याएर छतना। यिनीहरूले हेर्नु त त्यो एउटा दम्बले होइन,
बस अब सानो दम्बले सत्ता गयो। अब त्यही कुरा चाहिँ के हुन सक्छ भने दिवा सपना के, अब यिनीहरूलाई तर्साएर भए पनि हामी अलिकति चाहिँ बाटो चाहिँ अँगालिरहनु पर्छ भनेर। आज कता सामाजिक सञ्जालमा हेरेको थिएँ, मलाई राज्यले सुरक्षा नदिने हो भने म देश छोडिदिन्छु, बाहिर गएर बसिदिन्छु के।
माकुनेले भने माधव कुमारले
हेर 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 हेर, जसलाई त्यसै भएर सुन्नुहोस् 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 न, त्यसै भएर घरको माया घर मालिकलाई हुन्छ, डेरावालालाई हुँदैन भने।
होइन सुरक्षा गाडी सुरक्षाहरू सबै निकालिदिए।
यहाँ तपाईँले उठाउनु भएको थियो नि राजाको कुरो। राजाले कति पीडा भोगेका होलान्, कति दुःख भोगेका होलान्, कस्तो हाइफाईको जिन्दगी थियो, गएर नागार्जुनमा गएर खुम्चिएर डल्लो परेर बस्नु पर्यो, तैपनि उनी के भनेका छैनन्? तिमीहरूले मलाई अन्याय गर्यौ, म विदेश गएर बसिदिन्छु भनेका छैनन्, म स्वदेशी भएर यही देशमा मर्न पाए हुन्छ भनेका छन्। तर डेरामा बस्नेहरू 2-4 पटक राजा भए, अब राजाको सिंहासन खोसिएपछि मलाई घुर्क्याएको, म विदेश गएर बस्दिउँ भन्छन्। यो पक्कै पनि के हो भने विधिको शासन, कानुनी राज नमान्नेहरूको अवस्था हो यो। त्यसले खासै फरक पर्दैन भन्ने मलाई लाग्छ।
अब के होला सर, रासपा सकिएला? रासपा सकिन्छ। हेर्नुहोस् त, स्थानीय त हामी कब्जा गर्ने हो, हामीले कब्जा गरेको किल्ला कसैले छेक्न सक्दैन भन्छ नि त।
रास
फेरि रासपा त अब पानी मुनि गयो, त्यो बेला योगेश भट्टराईले त अब बादल मुनि भित्र छिरेको काग भन्थे होइन, अब यिनीहरूलाई को त 0 सिट आउँछ भन्थे, अब 52 लाखले रासपालाई जिताएर पठाए।
होइन होइन, यही हजुर होइन, कुनै बेला गुगलमा खोज्नु पर्थ्यो, कुनै बेला पानीमुनि गयो, कुनै बेला बादल कुइरा काग भए। अहिले रासपाले सत्ता कब्जा गरिदियो, 5 वर्ष अब यसले ढुक्कले चलाइहाल्छ भनिसकेपछि अब सबैलाई के लाग्छ भने ओहो हो हो ओहो सक्यो सक्यो, अब हामी नै संसार, हामी नै संसार। तर हुन चाहिँ होइन, तर हुन चाहिँ होइन।
रासपा सकिने हो अब, रासपा बालेन सकिने रे, अब खेदाउने सिंहदरबाट लड्ने भनिरहेको छन् माधव सर, तपाईँ हेर्नु भएन भने
रासपा कहाँ सकिन्छ, किन सकिने? सुन्नुहोस् न, सुन्नुहोस् न, त्यस्तो एउटा कुरो के भने म तपाईँहरूलाई काठमाडौँबाट लखाइदिन्छु भनिदिन्छु, के भएर सके जानुहुन्छ, नसके यहीँ भन्नुहुन्छ, म जान्छु नि।
एउटा गीत भन्ने जस्तो, बोल्न त जे पनि पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ भने जस्तै हो यो।
बस त्यति हो। अन्यथा 1 वर्ष त कम्तीमा धैर्य गरेर कुर, 2 वर्ष त कम्तीमा प्रतीक्षा गर, अनि 3 वर्ष त अर्को बाँकी नै छ। यो वर्ष सुशासनको वर्ष, अर्को वर्ष विकासको वर्ष, अर्को वर्षदेखि त यिनीहरूले च्याउनु पनि पर्दैन। ल हेर्दै जानुहोस्।
भगाउँने रे, 7 लाख उतार्ने रहेछन् माधव सर, तपाईँ पनि जानुहुन्छ?
ठिक छ, म त पहिला त समीक्षा गर्छु, साँच्चै पर्यो भने नि यिनीहरूले 7 लाख उतार्छन् भन्ने कुरामा त म 1 इन्च पनि विश्वास गर्दिनँ। पर्यो भने यो देशमा छाती खोलेर द्वन्द्वमा उत्रिने पात्रभित्र म एउटा पर्छु।
यदि बालेन रविले काम बिगाऱ्यो भने
बिगारे भने त्यो बेलासम्म बालेन, रवि, रासपा अहिलेको सरकार सदाबार चल्नुपर्छ।
तर के गर्न सकेन रे? हेर्नुहोस् न, सुकुम्बासीको उठीबास लगायो यो सरकारले, सुकुम्बासी देख्न सकेन, सुकुम्बासीले लखट्यो होइन त, खोपाभित्र बसेको भयो यो बालेन एउटा खोपीको देउता जस्तो भयो, बाहिर निक्लिएन।
वो सकेन।
हेर्नुहोस् त कस्तो आरोप लागिरहेछ। अब हेर्नुहोस् त, हिजो नागढुङ्गामा हेर्नुहोस् त, नागढुङ्गामा श्रमिकबाट उद्घाटन गरायो, देशको पहिलो इतिहास रचेका छन्।
मैले यही ठाउँमा
मान्छे के भन्न थाल्यो भने देश 35 वर्ष अगाडि ओलीहरूले चलाएको, उनीहरूले गरेको उसमा आफू गएर रिबन काट्ने भन्थे। रिबन न सस्मित पोखरेलले काटे, न त बालेन शाहले काटे, 76-77 वर्षको बुढा बाजेले काटे, श्रमिकले ज्येष्ठ नागरिकले काटे।
एउटा सुन्नुहोस् न, एउटा त सबैभन्दा बुझ्नुपर्ने कुरा र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जहाँ बालेन शाह रिबन काट्न गएनन्, भित्तामा आफ्नो नाम पनि राख्न गएनन्, तर सस्मित पोखरेलको नाम राखियो किनकि उनको विभागको मन्त्रालय भयो। जसले कर्तव्य निर्वाह गर्यो, जुन काम भइरहेको छ, जसलाई यहाँ स्वागत गर्नुपर्ने थियो त्यसलाई स्वागत गरियो। को थिए ती भन्दा ती श्रम गर्ने ज्येष्ठ नागरिक जो श्रमिक थिए, सम्मान उनको गर्नुपर्ने थियो।
श्रमिक थिए।
त्यसले एउटा छुट्टै खालको चाहिँ पहिचान र छुट्टै खालको चाहिँ छाप जन्माइदिएको छ। रासपालाई अवसर र अवस्था चाहिएको होइन, यहाँ सुशासन र व्यवस्था चाहिएको भन्ने कुरो चाहिँ हिजोको उद्घाटनले पनि देखाइदिन्छ। अर्को तपाईँले उठाउनु भएको कुरा, जो यो सबै केपी ओलीले बनाएको, सबै प्रचण्डले बनाएको, सबै चाहिँ काङ्ग्रेसले बनाएको भन्दै गर्दा बनाउन त राणाले नै बनाए नि,
भवन राणाले बनाएको छन्, सिंहदरबार त राणाले बनायो होला नि त्यो, तर बस्ने त तिनीहरू बसिरहेछन्।
मल्लले नै बनाए नि, बस राणाले बनाएको सिंहदरबारमा बसेर, चाइनाले बनाइदिएको बानेश्वरमा बसेर जनतालाई सुशासनको ठाउँमा कुशासनमा लगेर डस्दाखेरि खबरदार गरेका नै हुन् रवि बालेनका ग्रुपले। त्यस कारणले रवि र बालेनले जनतालाई न्याय दिन्छन्। यिनलाई सिंहासन पनि चाहिएको छैन, यिनलाई ठुलो सम्मान र सत्कार पनि चाहिएको छैन। आफ्नो गाडी चलाएका छन्, आफै गाडी चलाएका छन्, राज्यको सम्पत्ति दोहन गरेका छैनन्। सामान्यभन्दा सामान्य खर्चमा चाहिँ यिनीहरू देश चलाइरहेका छन्। तर जुन खालको क्रिया प्रतिक्रिया र विवाद आइरहेको छ, यसलाई समीक्षाका कुरा हुन्। सामान्यतया क्रिया र प्रतिक्रिया चल्छ, यसलाई खासै केही मतलब लाग्दैन।
वेदिकालाई सोध्नु।
जहाँसम्म लाग्छ यो अहिलेको अवस्था ठिक छ, ठिक छ।
हस् माधव सर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।